यो छिनगुदुल साथीहरू सबैलाई नमस्कार। अब हाम्रो नयाँ पुस्तकको इसिप खुग्वा 29औं पाठ के छ त? 한국의 예절, कोरियाको शिष्टाचार है। अब यो रातो हाइलाइट भएको जहिले दोहोरिने हो, खुइकी खुइ जाउँ। एकको मुनपब व्याकरण, दुईमा के छ? भिएसटी प्लस ल र उल्सु इत्ता अनि अप्ता हैन, कुनै कुरा सम्भव हुने अथवा नहुने, नु सक्नु अथवा नसक्नु है। अनि यहाँ पनि भिएसटीमा ल आएको छ भने अन्तिममा ललाई हटाउने, सूत्रको ल त्यहीँ रिप्लेस हुन्छ। तिनमा भिएसटी प्लस म्यान उम्यान यो भने आन्द्वेदा नहुनु। अब यसलाई नै म्यान उमेन थेदा भने चाहिँ यो भने हुनु हुन्छ है, थेदाको अगाडि आन लगाएर नेगेटिभ बनाएको त हो नि। यसमा चाहिँ भिएसटीमा अन्तिममा ल आयो भने भवेल एन्डिङको सूत्र साल्दाबाट सालम्यान बेच्यो भने, ए बच्यो भने, फाल्दाबाट फाल्म्यान बेच्यो भने त्यसरी हुन्छ है। यो भने नहुनु भनेको छ, आन काट्यो भने चाहिँ हुनु। चारको औ शब्दवाली। पाँचमा हेर्नुभयो भने खोङ्गोङ छाङ्सो एसए सार्वजनिक स्थलको येजल शिष्टाचार ख्वाल्यान बारेमा सम्बन्धी औ शब्दवाली। छको एविए शिष्टाचारमा अगुन्नान भनेको चाहिँ नमिल्ने, त्योभन्दा बाउन्ड्रीभन्दा बाहिर जाने भनेको है, हेङदोङ क्रियाकलाप कार्य। एविए अगुन्नान शिष्टाचारमा नमिल्ने, हेङदोङ क्रियाकलाप अथवा कार्य। सातको मुनावा छङ्बो संस्कृति र जानकारी। आठमा खोङ्गोङ भन्ने बित्तिकै सार्वजनिक भइहाल्यो, सेङवाल जनजीवनको दैनिकीको येजल शिष्टाचार। नौको हाक्सुप मुख्य अध्ययनको उद्देश्य। दसमा खोङ्गोङ छाङ्सो एस सार्वजनिक स्थलमा ठाउँमा चिखिदा पालना गर्नु, चिख्याया हाल पालना गर्नुपर्ने। एजरे देहे शिष्टाचारको बारेमा माराल सुइता भन्न सक्नु सक्छु। 11को इल्साङ सेङवारेस दैनिक जनजीवनमा दैनिकीमा हाम्यन गर्यो भने आन्द्वेनन नहुने, हेङदोङे देहे कार्यको बारेमा माल हाल्सुइता कुरा गर्न सक्नु सक्छु। 12को तदुल्दा हल्ला गर्नु हैन, मेक नोइज। 13को तुइदा दौडिनु, तियोदानिदा भनेको यताउता दौडनु है। 14को सेच्छिकी आधा पालो मिच्नु। 15 छिमुल फेत्ता थुक्नु। 16 थाम्बेरुल फिउदा चुरोट पिउनु। 17 थाम्बे चुरोट भयो कोङ्चो ठुटो, थाम्बे कोङ्चोरुल फरिदा चुरोटको ठुटो ठुटा फ्याल्नु। 18 मुदान हेङदानुल हादा जताभावी बाटो काट्नु। 19 सिनोरुल ट्राफिक लाइट उइबान हादा उल्लङ्घन गर्नु, ट्राफिक लाइटको उल्लङ्घन गर्नु, नमान्नु हैन। 20मा हेर्नु भने छुच्छा खुम्ची पार्किङ निषेध खुयक ए भनेको छ क्षेत्रमा, अनि ब्राकेटभित्र छ यो, अनि पछाडि छुच्छा आधा पार्किङ गर्नु, छुच्छा खुम्ची खुयक ए पार्किङ निषेध क्षेत्रमा छुच्छा आधा पार्किङ गर्नु। 21को हेर्नुहोस् त उम्सिक मुरुल खानेकुरा फानीपादा भित्र लानु, भित्र भित्र्याउनु भनौँ न, भित्र ल्याउनु, भित्र हाल्नु खानेकुरो 21को। 22मा हेर्नुभयो भने छन्सी भनेको प्रदर्शनी हो, फुमले प्रोडक्ट सामान बनायो, छन्सी फुमुल प्रदर्शनी वस्तु मान्जिदा छोनु। 23को थोसग्वान पुस्तकालय। 24 फाङमुलग्वान सङ्ग्रहालय। 25 किल बाटो, थोरो भनेको नि बाटो, खरी भनेको नि बाटो हैन। 26को हुबियन खुयक, हुबियन भनेपछि धुम्रपान भयो, खुयकले क्षेत्र। 27को खुमियन खुयक, खुमियन धुम्रपान निषेधित, खुयकले क्षेत्र, धुम्रपान निषेधित क्षेत्र। 28को छामकान, छाम्सी पनि भन्छ हैन, एकछिन। 29को मञ्ज अगाडि। अब 30मा हेर्नुहोस्, त्यही हो ल र उल्सु इत्ता अप्ताको बारेमा परिभाषा दिएको हो। ल र उल्सु इत्ता अप्तानन्, ल र उल्सु इत्ता अप्ता चाहिँ थोङसाए पुत्थ क्रियामा टाँसेर नुङ्रेक तोनन क्षमता अथवा खानोङसँगे सम्भावनाताको युमुरुल, युमु भनेको हुने नहुने है, हुन पनि सक्ने, यस अर नो भनेको युमुरुल नाथानेन्दा प्रकट गराउँछ, जनाउँछ। नुङ्रेक इना खानोङसँगी क्षमता अथवा सम्भावनाता इस्म्यन छ भने ल र उल्सु इत्ता, ल र उल्सु इत्ता भनेको हुनु हो नि त हैन। कुरची आनुमेन त्यसो होइन भने ल र उल्सु अप्ता, ल र उल्सु नहुनु रुल सायङान्दा प्रयोग गरिन्छ भनेको है, इत्ता र अप्ता हुनु र नहुनु। अब यसकै बारेमा 31मा हेर्नु भने चिक्ता फोटो खिच्नु, चिगुल्सु इत्ता भने फोटो खिच्न सक्छु सकिन्छ भनेको, अप्ता भने नै सकिँदैन सक्दैन भनेको हैन। 32मा छनुवा हादा फोन गर्नु, छना हाल्छु इत्ता फोन गर्न सक्नु सक्छु, छना हाल्छु अप्ता फोन गर्न सक्दिनँ। मान्दुल्दा मान्दुल्दा ल आएको छैन त, यो ल हट्छ, सूत्रको ल आउँछ। मान्दुल्सु इत्ता बनाउन सक्नु सक्छु, मान्दुल्सु अप्ता भन्यो भने बनाउन सक्दिनँ। 33मा हेर्नुभयो भने फाङमुल ग्वानेस सङ्ग्रहालयमा साजिनुल फोटो चिगुल्सु अप्सयो, के गर्न सकिँदैन? फोटो खिच्न सकिँदैन। अप्सयको ठाउँमा इसयो भएको भए चाहिँ सकिन्छ भन्ने हुन्थ्यो हैन। 34मा मोगी फुवस घाँटी सुनिएर मारुल हाल्सु अप्सयो, कुरा गर्न सक्दिनँ। फुत्ताबाट फुवस भएको होइन सुनिनु, मोगी फुवस घाँटी सुनेर मारुल हाल्सु अप्सयो, कुरा गर्न सक्दिनँ। 35 हेर्नुहोस्, खिसुक्सा एस होस्टेलमा उम्सिगुल मान्दुल्सु इसयो, होस्टेलमा खाना मान्दुल्दा बनाउनु, मान्दुल्सु इसयो बनाउन सक्छ सकिन्छ है। इसयो यहाँ त फेरि सकिँदैन लेख्छु, अप्सयो हुने भने यहाँ गल्ती भएछ पछाडि नेपालीमा है। मान्दुल्सु इसयो भनेको बनाउन सकिँदैन होइन, सकिन्छ है। माफ गर्नु होला, अहिले टाइप गर्दै जाँदा जहिले यस्तै बिग्रिन्छ है। कति नम्बरको यो? 35 नम्बरको है। 36मा हेर्नुहोस्, ल र उल्सु इत्ता अप्ता अघि पनि आएको थियो, यसको परिभाषा होइन, नसक्नु नसक्नु सक्नु नसक्नु के के गर्नको लागि पोसिबल इम्पोसिबल। नुन चाहिँ अतन हेङ्गिरुल कुनै पनि कार्यलाई हाल नुङ्ग्यगी गर्ने क्षमता इनन्जिए छ कि भन्नेमा छोच्चमुल, छोच्चम भनेको के अरे बिन्दु होइन, बिन्दु त बिन्दु, ध्यान केन्द्रित गर्ने बिन्दु है, छोच्चमी इक्को। अनि ल र भएर भनेको ल र उल्चुल आल्दा र मोरुदा, यो इता र अप्तालाई चाहिँ यहाँ कम्फर्मेसन गर्दैछ होइन, के भन्छ तुलना गर्दैछ। ल र उल्चुल आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु नि त होइन। नुन चाहिँ अतन हेङ्मिरुल हानन कुनै पनि कार्य गर्ने फाङबबुल तरिका आनन्दजी बुझेको छ कि होइन, आनन्दजी बुझेको छ कि भन्नेमा छोचमी इत्ता ध्यान केन्द्रित गर्छ भनेको है। ल ल उल्चु इत्ता अप्ता चाहिँ कुनै पनि कार्य गर्ने क्षमता छ कि छैन भन्नेमा ध्यान केन्द्रित हुन्छ भने ल र उल्चु आल्दा र मरुदा चाहिँ कुनै पनि कार्य गर्ने तरिका थाहा छ कि छैन भन्ने ठाउँमा चाहिँ ध्यान केन्द्रित हुन्छ भन्नु खोजेको यसले। तल हेर्नुहोस् 37मा छनन छाजङ्गरुल थाल्सु इसयो, म साइकल चढ्न सक्छु भयो होइन। अनि 38मा छनन छाजङ्गरुल थाल्चुल आरायो, मलाई साइकल चढ्न आउँछ भन्ने भयो होइन। अनि कहाँ पुग्यो 39मा यङवा ग्वानेस हलमा मोसुल हाम्यन के गर्यो भने आन्देम निक्का हुँदैन भन्दैछ। फिल्म हलमा के गर्यो भने हुँदैन भनेर प्रश्न गर्दैछ। 40को खुरे हो त्यसो हो मोल्लासयो थाहा थिएन भनेको होइन, खुरे हो मोल्लासयो थाहा थिएन। 41को साजिनुल चिक्ता, साजिन फोटो भइहाल्यो, चिक्ता भनेको खिच्नु होइन, फोटो खिच्नु। अनि त्यहाँबाट के छ त 42मा उम्रियो सुरुल मासिदा पेय पदार्थ पिउनु। अनि 43को छन्हारुल हादा फोन गर्नु। 44मा हेर्नुहोस् त, 44मा के छ छाम्नुन भनेको छैन, त्यो उच्चारणको प पछाडि नआयो भने म जस्तो सुन्छ नि त, छाप्नुन हो छाम्नुन हुन्छ है। समात्ने फामुल, फामुलबाट फामुल होइन, प पछाडि म आयो भने प चाहिँ म जस्तो सुन्ने भयो है। फामुल चामलको पानी चौलेनी भन्छ नि, अनि फापमात हो फाममात म नै सुन्ने भयो, प पनि के को स्वाद भातको स्वाद। 45मा सुपमान छ, जङ्गल मात्र भनेको सुम्मान भयो होइन, प पनि म जस्तो सुन्ने भयो। अनि आपमादाङ अगाडिको आँगन भनेको आम्मादाङ होइन, प पनि म जस्तो सुन्ने भयो। अनि आपमरी, आपमरी हो आमरी हुन्छ, प पनि म जस्तो सुन्छ, प पछाडि म अथवा न झुन्ड्यो भने प चाहिँ झुन्डेको न चाहिँ प नै उच्चारण हुन्छ, आमरी अगाडिको टाउको हो भन्दा हुन्छ, आप भनेको अगाडि मरी टाउको है। त्यहाँबाट 47मा हेर्ने सोनुल हात हुन्दुल्दा हल्लाउनु, हात हल्लाउनु। अनि कहाँ पुग्यो 49 48मा फानमारुल हादा ठाडो भाषा बोल्नु होइन। अनि 50को थारीरुल खुट्टा कोदा भनेको बटार्नु हो, कोको आन्ता भनेको चाहिँ बटारेर बस्नु भनेपछि that means उपर खुट्टी लगाएर बस्नु, खुट्टा उपर खुट्टी लगाएर बस्नु। 50मा इरुमुल बुरुदा नाम बोलाउनु। अनि 51मा के छ हान सोनुरो मुलगनुल जुदा, एक हातले के दिनु सामान दिनु।
52को शिक्षा हाल्ते खाना खाने बेलामा हाम्यन गर्यो भने आन्देनन नहुने हेङदोङ गतिविधि कार्य। 53को सोरिरुल नेदा आवाज निकाल्नु। 54मा हेर्नुहोस् त, फापकुरुसुल भातको बटुको थुल्दा उचाल्नु, थुल्गो मक्ता उचालेर खानु। 55 खोरुल फुल्दा, खो भनेको नाक हो, फुल्दा भने खोल्नु, खोरुल फुल्दा भनेपछि सिगान फ्याँक्नु भयो है, फाल्नु। 56को सुजरुल खाच्ची थुल्दा, सुज भनेको चम्ची र चपस्टिकको सेट हो, खाच्ची सँगै थुल्दा उचाल्नु, सँगै एकै हातमा हैन। 57 अरुण बोदा ठुला बडा भन्दा मन्ज अगाडि शिक्षा आधा खाना खानु। 58 इन्सा आधा अभिवादन गर्नु। 59 तो भनेको पनि पनि हुन्छ, फेरि पनि हुन्छ है, फेरि पनि। 60 सिल्सु गल्ती। 61 छिखिदा पालना गर्नु, नियमहरू पालना गर्ने हैन। अनि 62को छारी भनेको प्लेस ठाउँ स्थान भयो है, छारी। अब 63मा गो भने चाहिँ गोलाई के भनेको छ, गोनुन गो चाहिँ आफे दोङजागी अगाडिको कार्य छिसोक थेनन निरन्तर हुने साङथे यस अवस्थामा तुये दोङजागी पछाडिको कार्य चलन भनौँ न इरनामुल नाथानेन्दा हुन्छ भन्ने जनाउँछ। गो भनेको चाहिँ गोले चाहिँ अगाडिको दोङजाक चलन अथवा कार्य निरन्तर हुने अवस्थामा पछाडिको कार्य जोडिन्छ हैन, इरनादा पछाडिको कार्य हुन्छ जोडिन्छ भन्ने जनाउँछ भनेको है गोले। 64मा हेर्नु भने मोजारुल सुगो, त्यही गोको युज गरेको हो नि त, टोपी ओढेर इलेयो काम गर्छु, दुइटै निरन्तर हुने भयो नि, टोपी ओढेर काम गर्छु, टोपी ओढेर ओढ्दै काम गर्ने। अब 65मा के छ हेर्नुहोस् त, म्यन उमेन आन्देदानुन, म्यन उमेन यो भने हुँदैन चाहिँ दोङसा हेङयोङसाए पुत्थ क्रिया विशेषणमा टाँसेर अतन हेङ्गिना कुनै पनि कार्य अथवा साङथेरुल अवस्थालाई खुम्जी हामुल निषेधित गरेको छ, निषेध गरेछ भन्ने नाथा नेन्दा जनाउँछ। म्यन उमेन आन्देदा यो भने नहुनु चाहिँ क्रिया विशेषणमा टाँसेर कुनै पनि कार्य अथवा अवस्था चाहिँ निषेधित गरेछ भन्ने जनाउँछ, निषेध गरेछ भन्ने जनाउँछ। 66को मक्ता खानु मगुमेन आन्देदा खायो भने नहुनु। 67को छुदा दिनु छुमेन आन्देदा दियो भने नहुनु। मान्दुल्दा बनाउनु मान्दुलमेन आन्देदा बनायो भने हुँदैन नहुनु भनेको है। यहाँ हुँदैन हुँदैन लेखेछ, कोही ठाउँ नहुनु लेखेछ, त्यसरी बुझ्नु होला नि। 68मा योगी यस साजिनुल चिगुमेन आन्देयो, योगी यस यहाँ साजिनुल फोटो चिक्ताबाट चिगुमेन आन्देयो खिच्यो भने हुँदैन। 69को छिप आने घरभित्र सिनबारुल सिनको जुत्ता लगाएर थुर खाम्यन भित्र गयो भने आन्देयो हुँदैन। छिबाने घरभित्र सिनबारुल सिनको जुत्ता लगाएर थुर खाम्यन आन्देयो भित्र गयो भने हुँदैन, पस्यो भने हुँदैन। 70को छागप सिगाने कार्यको समयमा काम गर्ने समयमा युदेफोनुल मोबाइल सायोङ हादाबाट सायोङ आमेन आन्देयो प्रयोग गर्यो भने हुँदैन। 71मा हेर्नुहोस् त, उइमुन मुन ए प्रश्नवाचक वाक्यमा सायोङ थेम्यन प्रयोग भयो भने अत्तन हेङ्गिना कुनै पनि कार्य अथवा साङथे देश अवस्थाको बारेमा हरागुल अनुमति खुहागना माग्ने अथवा योच्छङ हामुल अनुरोध गर्छ, माग गर्छ भन्ने नाथा निन्दा प्रकट गराउँछ भनेकै। प्रश्नवाचक वाक्यमा चाहिँ प्रयोग भयो भने कुनै पनि कार्य अथवा अवस्थाको बारेमा अनुमति माग्ने अथवा माग गर्ने कुरा जनाउँछ। अब गाह्रो नाछ 72मा हेर्नुहोस् त, युदेफोनुल ए छनारुल हेया हानन्दे फोन गर्नुपर्ने हो। मादुसी छना बनचुम छना युदेफोनुल चोम मोबाइल अलिकति सुमेन आन्देयो हुँदैन। छनारुल हेया आनन्दे फोन गर्नुपर्ने हो, त्यसैले मादुसी युदेफोनुल मादुजीको मोबाइल चोम सुमेन आन्देयो प्रयोग गरेन हुँदैन भन्दा के भने मादुले ने हजुर सिसेयो प्रयोग गर्नुहोस् है। 73मा खुम्जी हामुल नाथानेनन निषेध गर्छ भन्ने जनाउने म्यन उमेन आन्देदा यो भने नहुनु वा सँग फान्दे थेनन विपरीत हुने फेवनुन अभिव्यक्ति चाहिँ हयोङ हामुल हयोङ आधा भनेको अनुमति दिनु होइन, अनुमति दिन्छ भन्ने नाथा निन्दा प्रकट गराउँछ। यसको चाहिँ के हो त, आ अदो थेदा इदा भनेको छ, आ अ त थेदा हो भनेको यसको उल्टो। आन्देदाको चाहिँ अघि अगाडि नै भनेको थिएँ नि होइन, आन हटाएर थेदा यो भने नहुनुबाट गरे पनि हुनु भनेको है, आ अ त थेदा गरे ए पनि हुनु भनेको।
74मा छिन्गुएगे साथीलाई फानमारुल हेदो थियो, साथीलाई ठाडो भाषा बोल्दा नि हुन्छ भन्दैछ। 75 अरुण आप ठुलाबडा अगाडि भनेको हैन। 76को जहिले आउने हो युयोङहान फियन उपयोगी अभिव्यक्ति। अब उपयोगी अभिव्यक्ति के छ त 77मा ओरेन मानिने हो भन्दैछ, धेरै पछि भेट भयो भनेको सी you long time भनेको हैन। ओरेन मानिने हो भन्दैछ, धेरै पछि भेट भयो। 78मा खुतोगान यतिन्जेल अहिलेसम्म छाल राम्ररी छिनेसस्सयो बिताउनु भयो। 79को थारुन सारामेगे अरू व्यक्तिलाई फिएरुल हानि नोक्सानी जुजिआनको नदिकन। 80को सरो एक आपसमा छोहारोप्के मिल्ने रूपमा भनेको हैन। छोहारोप्के भनेको छोहारोप्ता भनेको मिल्नु, स्विट हुनु भन्नु, सुट हुनु। छोहारोप्के साल्गी उएसनन् सरो छोहारोप्के साल्गी उएसनन् एक आपसमा मिल्ने गरी बाँच्नको लागि चाहिँ खोङगोङ सेवाल सार्वजनिक दैनिकी जीवनयापन 예절을 शिष्टाचारलाई 지켜야 합니다 पालना गर्नुपर्छ। एक आपसमा मिल्ने गरी बाँच्नको लागि चाहिँ सार्वजनिक दैनिकीमा चाहिँ शिष्टाचारको पालना गर्नुपर्छ भनेको। 81को थेजुङ क्योतोङ सार्वजनिक यातायात। 82को खुन सोरिरो ठुलो आवाजमा। 83 सिक्करप्के हल्ला हुने गरी छनवा थोङवा रुल, थोङवा भनेको फोनमा बोल्नु हो, छनवा थोङवा रुल भनेपछि फोनमा बोल्ने, हेसनन आन्देम्निदा फोनमा बोल्ने गरेर चाहिँ हुँदैन, गर्नु हुँदैन भनेको है। 84को याक्चारुल, याक्चा भनेको के हो त कमजोर व्यक्ति है। याक्चारुल विहे कमजोर व्यक्तिको लागि छिजङथेन तोकिएको छारिएनन् ठाउँमा चाहिँ थुएदोरोक सकेसम्म आन्छी माराया हाम्निदा बस्यो भने हुँदैन, बस्नु हुँदैन। याक्चा चाहिँ कमजोर व्यक्तिहरू होइन, विक पर्सन, कमजोर व्यक्तिहरूको लागि तोकिएको ठाउँमा चाहिँ सकेसम्म नबस्नु, बस्नु हुँदैन भनेको है। अब 85मा थारीरुल फल्लीको खुट्टा फाडेर होइन, दुईटा खुट्टा फ्याँकेर फाडेर आन्कना बस्ने अथवा नेम्सेगा नानन गन्ध आउने उम्सिकुल खाना चाहिँ मङ्नुन गत्तो खाना खाने कुरो पनि भनेको यहाँ टुक्रा छु। थारुन सारामेगे अरू व्यक्तिलाई फिएरुल जुनन हानि नोक्सानी दिने हेङदोङ इम्निदा कार्य हो। 87मा इउत एगे नेबर्स होइन छिमेकीलाई फिएरुल जुजी आन्थोरोक हानि नोक्सानी नदिने गरी थौक अझ सिन्ग्याङुल सया हाम्निदा, सिन्ग्याङ सिधा भनेको सुधा भनेको ध्यान दिनु हो, सिन्ग्याङुल सया हाम्निदा ध्यान दिनुपर्छ। 86को नुजुन फामिना ढिलो रात अथवा इरुन आछिमे बिहान सबेरै भनेको होइन, सबेरै बिहानमा भनेको। 89को छङसोगिना सेतागी, छङसोगी भ्याकुम क्लिनर ना वा अथवा सेतागी वासिङ मेसिन। 90को उमाक इना सङ्गीत अथवा टिभी रुल टेलिभिजन खुगे थुर ठुलो गरी लगाएर नुन्नुन गत्तो ठुलो गरी लगाएर राख्ने कुरो पनि यही अम्नन डिसिप्लिन नभएको अनुशासनहीन भनेको होइन, अनुशासन नभएको हेङदोङ इम्निदा कार्य हो। 91मा हाङसाङ जहिले पनि छोसिम आधा होसियार गर्नु, छोसिमेया आम्निदा होसियार गर्नु पर्दछ। 81 भनेको 91 भने नम्बर त उल्टो सुल्टो भन्छ, माइन्ड नगर्नु होला है। 92 फाङमुलग्वानिना मिसुलग्वान, फाङमुलग्वान सङ्ग्रहालय अथवा मिसुलग्वान आर्ट ग्यालरी होइन, कला ग्यालरी। अब 93मा खोङ्गोङ सार्वजनिक सिसल भनेको सुविधा भनेर बुझ्दा नि हुन्छ, स्ट्रक्चर होइन, संरचना, सिसल सुविधा संरचना भनेर बुझ्नु। 94को हाङसाङ जहिले पनि छारेरुल चिख्य पालोलाई पालना गरेर पालो पर्खेर है। 95को चुल भनेको लाइन भयो, चुरुल सगो लाइनमा उभिएर लाइन लागेर। 96मा हेर्नुहोस् त अरुसिनिना ठुलोबडा अथवा इम्सानबु भनेको चाहिँ गर्भवती महिला, अरुसिनिना ठुलोबडा अथवा वा भन्दा नि हुन्छ, इम्सानबु गर्भवती महिला। 97मा फेर्य हानन विचारशील भनेर लेखेको छु, फेर्य भनेको अर्काको मर्म बुझिदिने होइन, विचारशील। छासे, छासे भनेको हाम्रो मुद्रा जस्तै हो क्या, छासेगा फिरियाम्निदा भनेको फेर्य हानन छासेगा फिरियाम्निदा विचारशील। अब छासे चाहिँ यहाँ मनोव्यक्तित्व भनेर लेखेको छ नि त होइन, मनोव्यक्तित्वको के पर्छ, फिरियाम्निदा आवश्यक पर्छ। छासे भनेको पोज पनि हुन्छ है अर्को भाषामा, अर्को अर्थमा भनौँ न। 98मा खानोङहान सम्भवत सम्भव भएसम्म भनेको होइन, सम्भव, खानङहान सम्भव हुने, इलग्वा कार्य सम्भव कार्य र फुलगानङ भनेको ठिक्क उल्टो बोलले असम्भव भनेको हैन। फुलगानङहान असम्भव इलुल कामलाई माराल्सु इत्ता भन्न सक्नु सक्छु। खानङहान इलग्वा सम्भव भएको काम र फुलगानङहान इरुल असम्भव भएको कामलाई माराल्सु इत्ता भन्न सक्नु सक्छु। ल साथीहरू, यो कति भएको? 29 भएको हो। 29 भाग यतिसम्म। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै धेरै माया गरिदिनु भएको पनि धन्यवाद। मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, स्पेसली सबै साथीहरूलाई सेयर गरिदिनु होला। यो सानो के भन्छ यसलाई, मेरो यो सानो कामले तपाईहरुलाई मद्दत पुगोस् भन्ने कामना गर्दछु। 안녕히 계세요. 또 만나요. Bye bye.